ल गाइसहरू, हामी चाहिँ राति हुँदो सवारी लिएर हिँड्दैछौँ होइन। अब घरतिर झर्दै हो, गाउँघरतिर। के कस्तो लाग्छ हजुरहरूलाई? देख्न सक्नुहुन्छ पारीतिर चाहिँ देखिएको उदयपुर जिल्ला पऱ्यो भने त्यो मुनि मुनितिर बलेको चाहिँ हाम्रै गाउँघर हो, खोटाङ जिल्ला हो। र अनि हामी चाहिँ यहाँबाट यसरी झर्दैछौँ ओह्रालो बाटो होइन। अब यस्तै छ नेपालको चाहिँ बाटो। अब के भन्छ नि, जहीँ पनि अब पक्कीवाला बाटोहरू हुन्छ, गाह्रो हुन्छ।
पक्की त धेरै राम्रो हजुर, पिच।
अनि एकदम पिच बाटो हो यो, एकदमै 8 इन्चे बाटो हो, पक्कीवाला हो।
8 इन्च पिच छ है हजुर।
लुटुटुटु झरिआएको छ होइन बाटो। फेरि म्यामपाको त्यसको बाटोको ठाडो बाटो भनेको कति भनेको लगभग लगभग 20 मिटरै बाटो यो। तर लास्टमा एउटा ट्र्याक्टर मात्रै आँट्छ र मात्रै हुँदैन, अब बाइकलाई पनि साइड दिनु, के अरे ट्र्याक्टरले चाहिँ बाइकलाई पनि साइड दिनु ल, त्यो ठाउँमा चाहिँ अलिक मिल्दैन र मात्रै हो। बिचमा चाहिँ के अरे 20 मिटर बाटोमा चाहिँ यस्तै छ गाइजहरू। अनि यसरी झरिआएको छ साथीहरू। अनि यस्तै छ नेपालको गतिविधि चाहिँ यतातिरको चाहिँ। के गर्ने नयाँ अब के अरे सरकार अब जतिवटा फेरिए पनि अब सरकारले केही नगर्ने रहेछ। त्यही पनि अब गाउँघरको बाटो हो, यस्तै हो। अब हाई रोडमा त अब बाटो बनाइदिएको छैन भने यो के अरे गाउँघरको शाखा बाटो त अब कसरी बनाउँछ र, बनाउनु त। त्यही पनि यस्तै छ गाइजहरू कालो बाटोमा। अनि हाम्रो यता काका अगाडि हुनुहुन्छ, त्यसमाथि अझै अगाडि भनेको भाइ हुनुहुन्छ। अनि त्यस पछाडि यता हामी भाइ र म चाहिँ पछाडि छौँ। अनि त्यसरी हामी चाहिँ झर्दैछौँ ओह्रालो बाटोमा डुङ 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 आएर गाह्रो बनाएर छ गाइजहरू। के हो नि, बिहान चाबीले लिएर यो गाडी बेलुका झर्ने बेला चाहिँ लास्ट गाह्रो भयो होइन। अब पहिलोचोटि अब स्टार्टिङ गरेको, त्यो पनि भाइको गाडी हो, चोरेर हिँडेको गाइजहरू। मैले चाहिँ आज भाइको हो, अनि भाइ अघि कुरा गर्दै थियो, के अरे लिनु खोज्दै थियो, अनि त्यही भएर मैले चाहिँ अब फर्स्ट स्टार्टिङ गरिराखेको छु। अनि अब त्यति चलाउने बानी छैन। अब पहिले पहिले चाहिँ हल्का फल्का चलाइरहेको थियो भने धेरै वर्ष पछाडि चाहिँ अब त्यस्तै 7 वर्षको हाराहारी पछाडि चाहिँ मैले हल्का फल्का चलाउन सिकेको। आज माथि चाहिँ लिएर गयो। अब माथि जाँदाखेरि चाहिँ उकालो बाटो जाँदाखेरि चाहिँ उँधो झर्दाखेरि चाहिँ अब रातमा चाहिँ अलिक गाह्रो भयो चलाउनु, अलिक अवस्थाले साथ नदिएको कारणले हो, किनकि अब चलाउन नसक्ने अवस्था भयो। अनि अब त्यही भएर यहाँ भाइहरूसँग हामी झर्दैछौँ गाइजहरू। धितुङको एरियादेखि हाम्रो राते खोला भन्छ, पानीको प्रशस्तै भएको ठाउँ राते खोला भन्छ, तर अब नाला मात्रै तेर्सिएको ठाउँ है गाइजहरू, अरू त के होइन, नाला मात्रै तेर्सिन्छ। पानी भन्ने कुरा यस्तै हो, आउँछ आउँदैन भन्ने थाहा हुन्न, कुन बेला आउँछ कुन बेला आउँदैन। र हामी चाहिँ यसरी झर्दैछौँ साथीहरू। ओपो ए पानी पर्खिनुहुन्छ ल त फुपू, हामी झरौँ ल त पासौँ। अनि यस्तै छ गाइजहरू। अब यसरी झरिरहेको के छ, के गर्ने, यस्तै छ जिन्दगी, गाउँघरको बाटो हो। अब के गर्नु। एकजना काका चाहिँ अब यहाँ पानी रुङ्ने भनेर बस्नु भएको छ, नाइट ड्युटी, कतिखेरसम्म पानी रुङ्ने हो थाहा छैन। अनि हामी चाहिँ अब उँधो लाग्यो यहाँबाट। अनि हाम्रो भाइले चाहिँ अघि यहीँ कुरा गरेको, यो चाहिँ अगाडिको चाहिँ यहीँ ल्याएर स्वात्त बनाइपठाएको अनि यस्तै छ गाइजहरू।
यहीँ ल्याएको अरे।
अनि अब के भन्नु होइन, गाउँहरूको हलिचली भनेको अब नाइटको भिडियो होइन। अस्ति पनि मैले पानीमा भिडियो बनाउँदाखेरि मेरो पछाडिको कभरहरू फुटेको थियो मोबाइलको, बच्चाहरूले अब धेरै मोबाइलहरू खेलाएको कारणले अनि फुटाइदिएको थियो।
अनि यो वाटरप्रुफ मोबाइल भएर पनि भएन, के गर्ने यस्तै हो। अनि पछि के अरे म त पानी त्यस्तो साह्रो पस्दैन होला भनेर सोच गरेको थिएँ, तर पानी पसिदिएछ। अनि लास्टमा मोबाइलले पनि लास्टै ढुङ्गातिर आएको छ गाइजहरू। त्यही पनि मैले भिडियोहरू चाहिँ बनाउनु छोडेको छुइनँ, जस्तै सुकै भए पनि अब पानी परेर त्यस्तो ठुलो बाटो हिँड्दा पनि मैले भिडियोहरू चाहिँ बनाउनु छोडिरहेको छुइनँ, बनाउँदैछु एउटा किनकि कन्टेन्टहरू त्यो कारणले गर्दाखेरि अनि गाह्रो बनाइरहेको छ गाइजहरू। अनि अब जस्तै सुकै भए पनि अहिले चाहिँ अब पानी परेको न, पानी त परेको छैन। अब नाइटमा अब भनौँ न, अब बेलुका गएर दिनमा अलगै हुन्छ, अब रातमा अलगै हुन्छ, त्यस्तै छ। के भने नाइटको अब भिडियोहरू चाहिँ यस्तै आइरहेको छ गाइजहरू। अब के हो भने सवारी साधन भएर पनि चलाउनु नसकेपछि गाह्रो हुँदो रहेछ। अनि त्यस्तै छ जिन्दगी। र हामी चाहिँ अब आफ्नो गाउँतर्फ आइसकिएको छ गाइजहरू। र अलिअलि तलतिर बत्तीहरू पनि बलेको देख्नुभएको होला, त्यस्तै छ।
कसको गाडी हो यार यो?
अनि यो कविताको गिरी। अनि गाईहरू यहाँ बाटोमा रहेछ। अब राति हुँदो गाईबस्तु पनि बाँधिएको छैन, खोज्दै हाम्रोतिर त्यस्तै हो साथीहरू।
हिउँदको बेला छ।
हिउँदको बेलामा अब के भने हिउँ त होइन, बर्खा लागिसक्यो, तै पनि अब अहिले हिउँ जतिकै हो। बेसी खण्डमा चाहिँ अब जेठको महिनादेखिको अब अलिअलि अब कसै कसैले चाहिँ मकैहरू छर्छ, अन्नपानीहरू हाल्छ, नत्र भने छैन। अलिक जेठ 20-22बाट मात्र हान्छ भन्दाखेरि भन्दै हामी चाहिँ आफ्नो गाउँको यस्तो छ हालतहरू, के गर्ने अब। धेरै भिडियोहरू चाहिँ मैले लिइनँ। र म अहिले चाहिँ अब आफ्नो गाउँको अब आफ्नो घरतिर आइसकेको छु। र अब यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो बाटो खालको छ। अनि यहाँनिर चाहिँ अब मैले चाहिँ थोरै थोरै भिडियोहरू चाहिँ एन्डिङ गर्ने कुराहरू भयो होइन। अनि अरू कुनै बेलाको भिडियोहरू लिएर आउनेछु फेरि पनि भन्न चाहेँ फ्रेन्डहरूलाई। र हजुरहरूलाई चाहिँ यहीँबाट म चाहिँ बिदा लिन चाहेँ। खोटाङको चाहिँ भ्लग चाहिँ। Okay, bye all friend.